नमस्कार साथीहरू, स्थानीय तह निर्वाचन 2079 हाम्रो घर दैलोमै आइसकेको छ र यसै निर्वाचनको प्रचार प्रसारको क्रममा हामीले विभिन्न खालको पट्टा लाग्दा दृश्यहरू देखिरहेका छौँ। जस्तै बाइकमा होस् या अन्य सवारी साधनमा जोखिमपूर्ण यात्रा गरेको पनि हामीले देखियो र यसरी झुन्डिएर यात्रा गर्नुपर्ने, प्रचार प्रसारमा जानको लागि एउटा राम्रो सिट क्षमता भएको बसको व्यवस्था पनि गर्न नसक्ने हामी कति कुन स्तरमा छौँ भनेर एकचोटि आफूले आफूलाई प्रश्न गर्नुपर्ने हो। यसरी झुन्डिएर जोखिमपूर्ण यात्रा गर्दाखेरि कति दुर्घटना भएको खबरहरू पनि हामीले सुनेका छौँ। बाटोघाटो कतै पिच छ, कतै खाल्टाखुल्टी, कतै अफरोड, यस्तो अवस्थामा पनि हामी झुन्डिएर यसरी यात्रा गर्दाखेरि एकचोटि आफैले आफैलाई प्रश्न गर्न मन लाग्यो कि हाम्रो विकासको क्षमता यति नै हो त? के हामी यसरी झुन्डिएर यात्रा गर्न किन बाध्य छौँ? राम्रो यातायातको व्यवस्था गर्न सकिँदैन थियो होला? हामी यसरी झुन्डिएर यसरी यात्रा गरेर आमसभा र्यालीमा गएर नेताको चुनावी प्रचार प्रसारमा सहयोग गर्न किन यसरी हामी बाध्य छौँ? हामीले केही प्रश्न गर्न सकेनौँ? हामीलाई बाटोको सुविधा किन छैन, राम्रो यातायातको सुविधा किन छैन भनेर हामीले किन यसरी प्रश्न गर्न सकेनौँ हाम्रा जनप्रतिनिधिहरूलाई? कि हाम्रो विकासको क्षमता नै यति हो? अब हामीले निकै विचार पुर्याउने बेला आएको छ। हामीले कुशल युवा नेतृत्वलाई अब हामीले चयन गर्नुपर्नेछ। पक्कै पनि हामी अब राजनीतिक चेतना र संस्कार अब हामी विकास गर्नुपर्नेछ। हामी एक स्टेप माथि उठेर अब हाम्रो राजनीतिक चेतनाको हामी वृद्धि गर्नुपर्नेछ। धन्यवाद।